यो फिल्ममा म चाहिँ अब थाहा पाइहाल्नुभयो, म साङ्केतिक भाषामा कुरा गर्छु। अनि यो फिल्ममा पनि म टिचरको रोल खेल्दैछु, जहाँ चाहिँ म भयो।
भनेपछि यो हाम्रो दर्शकलाई बुझाइदिनु पर्यो।
उसलाई मैले सोधेको, उसलाई अब के खाने भन्दाखेरि उसले भनेको चाहिँ ब्ल्याक टी भन्दाखेरि यो ब्ल्याक टी भयो होइन।
सनीजीले भन्नुहुन्छ।
तिहार त मलाई पहिलादेखि मनपर्ने हो, किनभने हामी पहिला कलेज स्कुल हुँदाखेरि सानो सानो हुँदाखेरि अब देउसी भैलो खेल्थ्यौँ हामी। अब त्यही देउसी भैलो साथीहरूसँग गएर खेल्ने, अब बम पड्काउने तराईतिर त हामी
ए भन मेरा भाइ हो, राम्ररी भन, ए
देउसी रे देउसी रे सोर्मीलाई भन
रातो माटो।
देउसी रे।
अलिकति फरक किसिमको हाम्रो खिचाइ भएको छ, I mean फरक किसिमको अब फिल्म हामीले प्रस्तुत गर्न खोजेका छौँ। सो होपफुली त्यो हेर्दा पनि अलिकति थाहा हुन्छ क्या, अहिले आइरहेको जनराभन्दा अलिक फरकै देखिन्छ। सो त्यो कुरालाई सपोर्ट गरौँ। अनि सधैँभरि कमेडी जनरालाई मात्र नभएर एक्सन जनरालाई पनि त्यति नै माया गरिदिउँ।
बिहान टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई स्वागत छ। म राजु लामिछाने। आज म चलचित्र सरौतोका कलाकारहरूसँग कुराकानी गर्न गइरहेको छु। कार्तिक 22 गतेबाट प्रदर्शन आउन लागेको चलचित्रलाई हरि हुमागाईले निर्देशन गर्नुभएको छ। कलाकार द्वय सनी सिंह र सुमी मोक्तानजी हामीमा हुनुहुन्छ, आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ।
Thank you.
अलिकति यो सरौतोकै कुरा गरौँ। सरौतो अहिले फाइनल्ली ट्रेलर हेरिसक्यौँ हामीले। यसको छायाङ्कनको क्रमको अलिकति अवधि सम्झिदिनु सनीजी र सुमीजी दुवैले के कस्तो मिहिनेत गर्नु परेको थियो। सुमीजीको अहिले धेरै कुराहरू पनि आयो होइन, उहाँले गरेको मिहिनेतका कुराहरू आए त्यहाँ। सनीजीको पनि त्यस्तो केही थियो?
मेहनत त सबैको लागि अब मभन्दा नि बेसी मेहनत अब सुमीको त, किन उसले साइन ल्याङ्ग्वेज सिक्यो होइन, अनि मास्टर पनि गर्नु पऱ्यो। अब मेरो भन्नुपर्दाखेरि डान्सहरू त्यही थियो, अनि अरू चाहिँ अब एक्टिङहरू त भइहाल्यो नि।
मेरो अब मैले त्यही हो, अब एक्सन मुभी हो है, एक्सनको लागि अब 1.5 वर्ष 2 वर्ष जति मिहिनेत गरियो त्यो एउटा हो। अर्को पार्ट भनेको म बहिरा पनि हो यो फिल्ममा। सो साङ्केतिक भाषामा बोल्ने कारण भएको क्यारेक्टर भएको भएर मैले 6 to 7 months चाहिँ काठमाडौँ बहिरा सङ्घमा क्लास पनि लिनु पऱ्यो, त्यो स्पेसल कुरा भयो। अब त्यो बाहेकको कुराहरू भनेको यो फिल्ममा अब लभ स्टोरी पनि छ, फादर र डटरको इमोसन्स पनि छ। सो जस ओभरअल राम्रो एक्सपिरियन्स भयो।
जस्तो बाहिर व्यक्तिहरूलाई हामीले बाहिरबाट नर्मली बुझ्दाखेरि बुझ्थ्यौँ नि, तैपनि उनीहरूको सङ्गत गरेपछि त्यस्तो तात्विक केही भिन्नता पाउनुभयो, यस्तो रहेछ है, अलिकति हामीले बुझ्न नसकेको पाटो यो रहेछ भन्ने के भयो?
डेफिनेटली I think उहाँहरू भनेको अरू इस्युहरू भएको मान्छेहरूभन्दा अलिकति वास्ता नभएको नै सोसाइटी हो जस्तो लाग्छ मलाई, एउटा सङ्घ हो भनौँ न। Because तपाईँले कोही आँखा नदेख्ने मान्छे देख्नुहुन्छ भने त्यो भिजिबल हुन्छ हामीलाई होइन, जस्तो कसैको खुट्टा छैन त्यो पनि देखिन्छ होइन, तर बहिरा मान्छे बाटोमा हेर्दा हामीलाई थाहा हुँदैन क्या, बुझ्नुभयो नि। सो त्यो कारणले अलिकति जो म आफै पनि त्यो एउटा क्यारेक्टर भएको भएर र मैले 6-7 महिना सङ्गत गरिसकेपछि मैले रियलाइज गरेको कुराहरू चाहिँ एकदमै धेरै एक्सप्रेसिभ हुनुहुन्छ क्या उहाँहरू। जस्तो उहाँहरूले जस्तो हामीले के छ भन्दा के छ गर्छ उहाँहरूले गर्नुहुन्छ क्या, त्यो अर्कै एक्सप्रेसन आउँछ उहाँहरूको। एकदम सिम्पल हम्बल मान्छेहरू हुनुहुन्छ। सो धेरै खुसी छु म।
उनीहरूको अलिकति पीडाको चिज चाहिँ के हुँदो रहेछ? जस्तो उनीहरूले तपाईँ जति सङ्गत गर्नुभयो त्यो अवधिमा उनीहरूले आफूहरू अलिकति हेला परेको त्यस्तो अनुभव कसरी गर्दा, कुन पक्षले गर्दा उनीहरूलाई त्यहाँ टच हुँदो रहेछ?
I think उहाँहरूको अलिकति बिगेस्ट इस्यु मैले देखाएको चाहिँ नेपालमा चाहिँ इम्प्लोइमेन्टको इस्यु छ जस्तो लाग्छ मलाई। Because अहिले एउटा थाहा छ हामीलाई कि एउटा दुईवटा रेस्टुरेन्टले मात्रै हो उहाँहरूलाई अलिकति होइन, हाम्रो पर्टिकुलरली उहाँहरूलाई फोकस गरेको, या नभए समाचारमा होला, तर त्यो बाहेक अरू व्यापक वेमा चाहिँ हामीले देख्दैनौँ क्या उहाँहरूलाई प्रायः इम्प्लोइमेन्टको हिसाबमा। सो त्यो कारणले गर्दा I think it's important उहाँहरूलाई पनि एउटा चान्स दिनलाई, because उहाँहरू एबल हुनुहुन्छ, उहाँहरू कति एजुकेटेड मान्छेहरू पनि हुनुहुन्छ र नेपालमा तपाईँको लगभग 4.5 देखि 5 लाख बहिराहरू हुनुहुन्छ। सो त्यो कारणले गर्दा यो त ह्युज पपुलेसन ठुलो छ नि त। सो त्यो कारणले गर्दा अलिकति उहाँहरूलाई ध्यान दिनुपर्ने बेला चाहिँ भयो जस्तो लाग्छ।
जस्तो म फेरि सनीजीकोमा आएँ, चलचित्रसँगै जोड्यौँ फेरि होइन, तपाईँ यो चलचित्रको निर्माण युनिटसँग कसरी जोडिन पुग्नुभयो, के थियो सिलसिला, त्यो अलिकति भन्नु।
अब कसरी भन्दाखेरि अब भनौँ न, अब पछि कति पछि ऊ सेलेक्ट भएपछि पछि म कति पछि मलाई अब एउटा कल आएको थियो होइन। अब त्यति भेट्न गएपछि अब उहाँलाई मेरो काम मन पर्दो रहेछ, अनि प्लस अब स्क्रिप्टहरू सुनाउनु भयो। अब टिमहरूसँग कुरा गर्दाखेरि अब भनौँ न सबै कुरा मिल्यो, अनि अहिले म सरौतोमा छु।
जस्तो अब अलिकति छायाङ्कनको अवधि सम्झौँ न, के थियो अलिकति तपाईँलाई छायाङ्कन अवधि सम्झिँदाखेरि यो चाहिँ बिर्सन नसक्ने भन्ने केही छ त्यस्तो सनीजीको पनि सुमितजीको पनि अलिकति सुन्नु।
हाम्रो चाहिँ एउटा भयो सिमरनगढ, एउटा हाम्रो नेपालमै नेपालको विभिन्न ठाउँमा गएर हामीले जुन सुटिङ गरेको थियौँ त्यसको चाहिँ भनौँ न त्यस्तो मिहिनेतहरू लागेको छ भनौँ न हाम्रो।
धेरै छ मेरो लागि त। मैले सम्झिनु पर्दाखेरि हाम्रो सुटिङ भएको पहिलो हप्तामा नै हाम्रो एकजना लाइटम्यान दाईलाई करेन्ट लागेको थियो कि फिल्ममा, त्यो एउटा पहिलो बिर्सिन नसक्ने मोमेन्ट त्यो हो। त्यो पछि अब सुटिङको क्रममा हामीले एउटा गीत केही आधा भन्ने जुन हाम्रो पुष्पनजीले गाउनुभएको छ, त्यो गीतको लागि हामी लगभग 14 दिन जति ट्राभल गऱ्यौँ। अनि कहिले बिहान तपाईँको अब जाडो भइरहेछ भने फेरि भोलिपल्टै तराईमा जानु पऱ्यो, गर्मी भयो, त्यो वेदरको च्यालेन्जेसहरू थियो। अनि ट्राभल फ्रिक्वेन्टली भयो भएर एकदम थाक्ने कुराहरू भयो, त्यो मेमोरेबल थियो। हामी टिमभित्र नै हामी यस्तो धेरै प्रेसरमा हुन्थ्यो, कति फाइट हुन्थ्यो, कति मिल्थ्यौँ। So we were like a family. So त्यो कुराहरू चाहिँ अहिले सम्झिँदा रमाइलो लाग्छ। सो त्यो सबै कुराको सङ्कलन भएर चाहिँ अब आज चाहिँ सरौतोको ट्रेलर रिलिज भयो।
जस्तो तपाईँको पार्टबाट हेर्दा त तपाईँ जो बहिरोको भूमिका हुनुहुन्छ त्यसमा पनि अलिकति मिहिनेत गर्नुपर्ने भयो, त्यसमाथि तपाईँको एक्सन सिनको पनि छ।
हजुर,
यो दुइटैलाई तुलना गर्दाखेरि कुन गर्न अलिकति गाह्रो हुँदो रहेछ त्यो अलिकति सुन्नु।
कस्तो राम्रो क्वेसन। त्यही त मैले सोचेकै थिएन अहिलेसम्म। तर होइन, दुईवटा फरक छ, गाह्रो पनि छ पक्कै होइन, फरक पनि छ। तर मलाई मजा चाहिँ कुन चाहिँ आयो भनेर सोध्नुहुन्छ भने चाहिँ मलाई एक्सनै मजा आयो है। किन आयो भन्दाखेरि अब एक त ट्रेनिङ पनि त्यत्रो लामो गरिरहेको थियो, के को लागि भन्दा यही फिल्मको लागि, यही सुटिङ गर्दा सहज होस् भन्ने हिसाबले नै मैले त्यत्रो मिहिनेत गरेको थिएँ। सो त्यो गर्दाखेरि मलाई मजा आयो। थाक्ने कुराहरू अर्कै छ, तर त्यो एउटा अचिभ गरेँ मैले केही भनेको त्यो राम्रो फिलिङ चाहिँ थियो जहिले पनि। तर बहिरा साङ्केतिक भाषामा बोल्नु पनि उत्तिकै च्यालेन्जिङ नै कुरा हो, किनभने जस्तो हामीले हेर्दाखेरि एकदम के गरे होला जस्तो लाग्छ, तर त्यो सम्झिन वर्ड बाई वर्ड क ख ग घ जुन हुन्छ हाम्रो, सो अङ्ग्रेजीको फरक छ, नेपालीको फरक छ, त्यो सो त्यो कुराहरू चाहिँ ब्यालेन्स गर्दै लग्दाखेरि गाह्रो थियो, तर अल वर्थ it.
जस्तो तपाईँ क्यारेक्टरमा रहिरहँदाखेरि तपाईँले पार त लगाउनु भयो, त्यो पार लागेको मिल्यो कि मिलेन, जस्तो निर्देशकले कसरी बुझ्ने होइन, जस्तो निर्देशकलाई नि अलिकति त्यो बारेमा हुबहु ज्ञान नहुन सक्छ, कसरी म्यानेज गर्नुभयो तपाईँले जब त्यो क्यारेक्टरलाई प्ले गर्दाखेरि त्यो कसरी पार गर्नु?
मैले जब बैरा सङ्घमा क्लास लिइरहेको थिएँ तब मेरो गुरु हुनुहुन्थ्यो होइन, उहाँको नाम हरिदास श्रेष्ठ, उहाँ आफै पनि बैरा हुनुहुन्छ, उहाँ सँगसँगै दोभाषी पनि हाम्रो थियो होइन। सो सुटिङको क्रममा पनि उहाँहरू जहिले पनि अन the स्पटै हुन्थ्यो, किनभने हामीले चाहिँ बैराहरूको इमोसन्सहरूसँग चाहिँ त्यस्तो यतिकै मुभी भयो भन्दैमा जे मन लाग्यो त्यही चाहिँ गर्न मिल्दैन भनेर पहिल्यै क्लियर थियौँ हामी। सो उहाँहरू जहिले पनि मेरो त्यो मैले के ल्याङ्ग्वेजमा साङ्केतिक भाषामा मैले एक्टिङ गर्नुपर्ने बेलामा चाहिँ उहाँहरू जहिले पनि अगाडि हुनुहुन्थ्यो क्या। सो त्यो त्यति भइसकेपछि त अब क्लियरै भइहाल्यो के हो भने, त्यसमा प्रब्लम छैन।
जस्तो म फेरि सनीजीकोमा आएँ, जस्तो तपाईँलाई फिल्ममा जोडिनुभन्दा अगाडि सरौतोको मिनिङ थाहा थियो? सरौतो भनेको के भनेर?
सरौता भन्दा म चाहिँ सरौता भन्ने थाहा थियो मलाई होइन, किन भन्दा त्यही हो तराईमा चाहिँ सरौता सरौता भन्छ होइन, त्यो चाहिँ मलाई थाहा थियो, किन भन्दा बोजूहरूले सुपारी काट्नुहुन्थ्यो क्या, त्यो चाहिँ अलिअलि चाहिँ थाहा थियो मलाई।
सरौता भनेको चाहिँ सरौतालाई सरौता भन्छ, सुमितजीलाई थाहा थियो?
मलाई पनि थाहा थिएन, तर यसो हो, म चाहिँ जब यो टिममा म आएँ, जब I think हाम्रो कलाकारहरूमा सबभन्दा पहिला मलाई छानिएको थियो। अनि त्यसपछि म जब यो टिममा आएँ तब यो नामै रेडी थिएन क्या, अरू नै केही नाम थियो। तर यो सुटिङ गर्दै गर्दै स्क्रिप्टहरू जति गहिरोमा हामीले बुझ्दै गयौँ, त्यो भइसकेपछि चाहिँ फाइनली सरौतो भन्ने चाहिँ एकदम पर्फेक्ट नाम हो भनेर आइसक्यो। सो आइसक्ने बेलामा त अब डिस्कसन त्यही भएको थियो, सो त्यतिखेर थाहा भयो।
जस्तो सनीजीले पहिलो काम गर्नु, सुमितजीको यसै पहिलो काम हो, तपाईँहरूको भनौँ एउटै चलचित्रमा पहिलो काम गरिरहनु भएको छ। अलिकति सम्झिदिनु न, जस्तो सनीजीलाई सुमितजीको मनपर्ने केही कुराहरू, क्यारेक्टर के मन पर्यो होइन, सुरुवाती दिनहरू के थियो, कसरी थियो, कसरी घोलमिल हुनु, त्यो क्षण अलिकति सुरुमा कसरी तपाईँहरूको चिनजान भयो र काम गर्दै जाँदाखेरि कस्तो पाउनुभयो त्यो?
सुरुमा अब कहिले अब साइनिङ गर्ने बेलामा होला सायद उसलाई भेटेको मलाई फर्स्ट टाइम होइन। त्यसपछि उसको मलाई राम्रो चाहिँ के लाग्यो भन्दा साइन ल्याङ्ग्वेज उसले युज गर्थ्यो नि, त्यो चाहिँ मलाई राम्रो लाग्थ्यो, किन भन्दा मलाई पहिल्यैदेखि चाहिँ साइन ल्याङ्ग्वेज चाहिँ मन पर्थ्यो क्या मलाई एउटा, किन त्यो चाहिँ एउटा युनिभर्सल ल्याङ्ग्वेज जस्तो हुन्छ एउटा, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई पनि सिक्नु चाहिँ मन थियो। उसले गर्दा चाहिँ मैले अलिअलि चाहिँ सिकेँ, जस्तो thank you भन्न, अब कफी चिया
त्यो चाहिँ फेरि thank you भनेर चाहिँ इङ्ग्लिसमा हो नि, नेपालीमा चाहिँ यस्तो हो, धन्यवाद।
ए तर म चाहिँ यो सिकेँ उसले गर्दाखेरि। अनि त्यसले गर्दा म चाहिँ कोही कोही बेला अब यता रेस्टुरेन्टमा जाँदाखेरि म त्यसरी भन्दाखेरि उनीहरूले पनि खुसी हुँदो रहेछ क्या, अनि त्यो गर्दाखेरि चाहिँ अलिअलि सिकेँ, त्यो गर्दाखेरि मलाई राम्रो भयो भनौँ न। Thank you Sumi होइन।
अनि जस्तो सुमितजीलाई सनीजी कस्तो के कस्तो लाग्थ्यो, भेट्दाखेरि भेटिसकेपछि कस्तो लाग्यो, त्यो कामको अनुभवहरू अलिकति सनीजीको बारेमा।
ट्रुथफुली भनौँ कि यतिकै भनौँ?
एकदम
फर्स्ट डे जब हामी भेट्यौँ, हामी स्टुडियोमा भेटेको थियौँ। फर्स्ट डे भेट्ने बेलामा चाहिँ मैले कस्तो क्वाइट मान्छे रहेछ जस्तो लागेको थियो क्या, केही बोल्नु भएन, आवाज कस्तो छ पनि मलाई थाहा भएन।
ठिकै छ, अब सुन्ने मान्छे, पेसेन्ट मान्छे हो भन्ने सोचेँ। तर घुलमिल हुँदै गइसकेपछि चाहिँ एकदम धेरै नै बोल्ने मान्छे रहेछ भन्ने कुरा मैले फिगर आउट गरेँ। But is a very good guy, kind मान्छे हो, एकदम हार्डवर्किङ छ, एकदम जस्ट अन्डरस्ट्यान्डिङ हाम्रो राम्रो छ। कतिचोटि मैले अन्डरस्ट्यान्ड नगर्ने ठाउँमा उसले मलाई बुझाएको टाइमहरू छ र vice versa hopefully. So basically आजको दिनसम्म आउँदाखेरि जस्ट राम्रो छ।
जस्तो सुमीजीले अब अलिकति हामीले बहिरोको क्यारेक्टर प्ले गर्नुभयो हामी थाहा भयो, त्यो सँगै केही कुराहरू तपाईँहरूको संवाद त्यहाँ चलचित्रमा रहेको अलिकति हाम्रो दर्शकहरूलाई पनि केही साङ्केतिक रूपमा सेयर गरिदिनु न, चलचित्रमा भएको सिन होस् अथवा कुनै दुईजनालाई
ल
यो
म त्यो उसवाला डेटवाला ल आएँ भयो।
भनेको चाहिँ के हो हाम्रो दर्शकलाई बुझाइदिनु पर्यो।
उसलाई मैले सोधेको, उसलाई अब के खाने भन्दाखेरि उसले भन्छ ब्ल्याक टी भन्दाखेरि यो ब्ल्याक टी भयो होइन,
सानीजीले भन्नुहुन्छ यो ब्ल्याक कपाललाई ब्ल्याक,
ब्ल्याक टी, कफी चाहिँ यो, कफी यो हो, टी यो हो, यसलाई टी भन्छ।
ब्ल्याक अनि टी, यो ए टी कफी चाहिँ हो, यो टी भन्छ है,
चिया, चिया क्या, चिया।
यसलाई टी कफी
चिया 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 चिया, ब्ल्याक टी अनि
यस्तो पिउनु
कफी चाहिँ यो हो,
कफी चाहिँ हो, मिल्क कफी, यो चाहिँ
त्यसरी।
भनेपछि टीलाई यस्तो हुनु पनि कफीलाई यस्तो हुनु पनि कारण के रहेछ?
कफी हो, साइन ल्याङ्ग्वेज हो कि
अब त्यो त कारण त अब मलाई त अब त्यो क किन भयो र ख किन भयो भने जस्तै भयो, त्यो चाहिँ उहाँहरूको भाषा हो अनि अब त्यसलाई फलो गर्ने हो। ब्ल्याक टी
त्यो अहिले तपाईँले भनेको त्यही नै थियो, के खानुहुन्छ मात्रै।
हजुर हजुर।
त्यही अब त्यही हो।
अलिकति अब चलचित्रको बारेमा जति खुलाउन मिल्छ त्यो बताइदिनु सनीजी, तपाईँको क्यारेक्टर के छ, चलचित्रको कहानी के छ, कस्तो छ, चलचित्रको बारेमा थोरै।
अब ट्रेलर हेर्दाखेरि अब तपाईँलाई थाहा पाइहाल्नुभयो होला, म एउटा भ्लगर या क्यामेरा पर्सन होइन,
भ्लगर
हजुर,
त्यति हो। अब लभ एट फर्स्ट साइट जस्तै हुन्छ भनौँ न, त्यो चिज ट्रेलरमा हेर्दा त्यति बुझिन्छ। अब अहिले चाहिँ त्यति नै भन्न चाहन्छु होइन, अब चाहिँ कार्तिक 22 गते भनौँ न, त्योभन्दा अगाडि चाहिँ नसक्नु।
त्योभन्दा बढी बोल्ने अधिकार छैन अहिले है। सुमीजी, तपाईँको रोल त थाहा भयो नि, क्यारेक्टर थाहा भयो नि, प्लस के के छ तपाईँको अलिकति खुलाउन मिल्नेसम्म दर्शकहरूलाई?
क्यारेक्टर यो फिल्ममा म चाहिँ अब थाहा पाइहाल्नुभयो, म साङ्केतिक भाषामा कुरा गर्छु। अनि यो फिल्ममा पनि म टिचरको रोल खेल्दैछु, जहाँ चाहिँ मैले डेफ स्टुडेन्टहरूको म टिचर हो। सो त्यो मेरो एउटा क्यारेक्टर भयो। अब कारणवश के के हुँदै जान्छ, हरेक कुराहरू खुल्दै जान्छ, के के सिचुएसन आउँछ, त्यो सबै कुराहरू चाहिँ हुँदै हुँदै चाहिँ एक्सनको जोनसम्म चाहिँ म पुग्छु। र एक्सन चाहिँ फेरि अब रिसाएर त्यो लेभलको एक्सन त हुँदैन। सो म सानो हुँदाखेरि चाहिँ म कराटे कोचको छोरी हुन्छु। म आफै पनि एउटा ट्रेन्ड कराटे किड हो। सो त्यो कारणले गर्दाखेरि जस्टिफाई भएको छ एक्सन फिल्ममा। सो त्यही हो मेरो रोल।
जस्तो अलिकति अब हामी तिहारको मुखमा पनि छौँ, तिहार भन्ने बित्तिकै सनीजी तपाईँ के सम्झिनुहुन्छ, सुमीजी तपाईँ के सम्झिन्छ, तिहारको मनपर्ने पक्ष तपाईँहरूको के हो र मनपर्ने चाड हो अथवा के हो, अलिकति गरौँ कुराकानी
हजुर,
तिहार त मलाई पहिलादेखि मनपर्ने हो, किनभने हामी पहिला कलेज स्कुल हुँदाखेरि सानो सानो हुँदाखेरि अब देउसी भैलो खेल्थ्यौँ हामी। अब त्यही देउसी भैलो साथीहरूसँग गएर खेल्ने, अब बम पड्काउने तराईतिर त हामी त्यही थियौँ
बम पड्काउने
पटाका पड्काउने
पटाका,
माता बाह्र।
त्यही हो, त्यस्तोहरू गर्दा
भनेपछि तपाईँलाई तिहार भन्ने कि त्यही पटाका पड्काएको साथीहरू खेलेको
त्यही याद आउँछ। त्यो अहिले सम्झँदाखेरि अब त्यही सानोमा गरेको चकचकहरू याद आउँछ, त्यही हो।
सानोमा देउसी भैलो पनि त्यस्तै खेल्नुभयो है।
खेलेको थिएँ पहिला क्लास
अब एकछिनपछि हामी यहाँ देउसी पनि खेल्छौँ, सनीजीले भट्ट्याउनुहुन्छ, उहाँले साथ दिनुहुन्छ। सुमीजी तिहार भन्ने के सम्झिनुहुन्छ?
माहौलै रमाइलो मेरो लागि त। अब जहाँ त्यही हेर्नुभयो भने कस्तो मजाले सयपत्री फुल देखिन्छ, हो कि होइन, रमाइलो कलर्सहरू देख्नुहुन्छ, वरिपरि लाइटै लाइट देख्नुहुन्छ, जहाँ पनि बच्चाहरू वरिपरि घुमेर देउसी भैलो खेलिरहेको देखिन्छ, रमाइलो जोनमा हुन्छ सबैजना, तास खेलिन्छ होइन, लक्ष्मी पूजा हुन्छ, कुकुर पूजा हुन्छ, काग पूजा हुन्छ, सो रमाइलो छ। अनि मलाई चाहिँ यो तिहार किन पनि स्पेसल छ भने यो तिहार लगतै हाम्रो फिल्म लागेको भएर, सो त्यो कारणले गर्दाखेरि जस्ट पोजिटिभिटी, यो फेस्टिभ सिजन पछि नै आउने भएर म पोजिटिभ छु क्या, जस्ट म एकदम खुसी छु। जस्ट कार्तिक 22 डेट
कार्तिक 22 भनेपछि चलचित्रको प्रमोसन गर्नलाई तिहार पनि एउटा मौका भयो भनौँ न भेटघाटको समयमा।
एब्सोल्युटली हो। हाम्रै गीतमा प्रायः जस्तो अघि सनीले एउटा इन्टरभ्यूमा भनेको थियो, जस्तो हिजो कसको बर्थडेमा जाँदाखेरि सरौतोको गीतमा नाचिरहेको थिएँ भन्दाखेरि अब तिहारको टाइम आउँदा हाम्रो सायद राजन राज शिवाकोटी दाईको रिङ टिङ टिङ भन्ने जुन गाना एकदम मन पराएको गाना त्यो पपुलर हुन्छ।
बहिनीको बर्थडेमा त्यहाँ गाना त बजिरहेको थियो क्या,
अब त्यो पनि हाम्रै फिल्मको गीत हो। सो यो त्यो माहौलै सरौतोमय भइरहेको छ क्या, सो त्यो कारणले खुसी छ।
जस्तो सानोमा तपाईँ त्यस्तो देउसी भैलो खेल्नुहुन्थ्यो खेल्नुहुन्थ्यो?
हजुर,
सानोमा तपाईँले पनि देउसी भैलो खेल्नुहुन्थ्यो?
देउसी भैलो
अलिअलि।
याद छ, त्यो त देउसी हो नि,
ए भन मेरा भाइ हो, ए के हो त अनि त्यही हो।
ठिकै छ, त्यही नै हो। जस्तो अलिकति अलिकति खेलिदिनु तपाईँहरू दुईजना, मानव केटकेटी हुनुभयो तपाईँ 7-8 वर्षको उमेरमा कसरी जानुहुन्थ्यो, के भन्नुहुन्थ्यो, मतलब आजको बेला होइन कि त्यो बेला के भन्नुहुन्थ्यो?
तर केटीहरूको छुट्टी हुन्छ क्या।
भन भन भाइ यो त भयो होइन, त्यसपछि पछि भन्ने कुरा नि केटीकेटीमा रमाइलो पाराको हुन्थ्यो नि, त्यो सम्झिनु न।
म भन्छु ल, मलाई आउँछ। ए भन मेरा भाइ हो राम्ररी भन, ए
देउसी रे देउसी रे स्वर मिलाइ भन,
ए रातो माटो चिप्लो बाटो, ए लड्दै बढ्दै आएका हामी, अब जाने बेला भयो।
देउसी रे देउसी रे देउसी रे देउसी रे।
भनेपछि यो रातो माटो भन्ने चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो कायमै हुँदो रहेछ। शनिसित पनि भन्नुहुन्थ्यो रातो माटो भन्ने, अरू के नयाँ के भन्नुहुन्थ्यो सानो
त्यही हो हाम्रो, त्यही हुन्थ्यो।
ए मैले एउटा मैले के भन्थेँ, ए घोडाको घन्टी देउसी रे छिटो दिनुहोस् आन्टी, म चाहिँ त्यस्तो त्यस्तो भन्थेँ, सो त्यो याद आयो मलाई अहिले।
अब कस्तो
शनि चाहिँ अरू के भन्नुहुन्थ्यो नभए?
हाम्रो त्यही हुन्थ्यो। अनि प्लस अब अलिअलि कुनै कुनैले चाहिँ कमेडी हान्थ्यो, कस्तो भन्दाखेरि अब सुपारीको खोक्रो सुक्यो हाम्रो घोक्रो, यस्तो यस्तोहरू हाल्थ्यो, यस्तोहरू हाल्थ्यो त्यहाँ बच्चा बच्चीहरूले पनि त्यतिखेर। अहिले पनि त्यस्तै त्यस्तै युजहरू हुन्छ भनौँ न।
र अन्त्यमा कार्तिक 22 सरौतो लाग्दैछ, प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ, चलचित्रलाई लिएर के भन्नुहुन्छ अन्त्यमा हाम्रो दर्शकहरूलाई?
कार्तिक 22 हाम्रो मुभी सरौतो कार्तिक 22 गते लाग्दैछ, हलहरूमा आएर हेरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला। अनि सुमीको हार्डवर्क, हाम्रो टिमको हार्डवर्क अनि हरिदाईको एकदम मेहनत राम्रो छ, आएर हेरिदिनु होला।
हामी सबैजनाको हार्डवर्क।
अनि कार्तिक 22 गते सरौतो।
अब मैले भन्ने त्यही हो, अब हाम्रो आज मात्रै युट्युबमा पनि अब ट्रेलर आइसकेको छ, गएर एकचोटि हेरिदिनु होला होइन। अब अनि कस्तो लाग्यो फिडब्याक पनि दिनुहोस् हामीलाई, अझै सपोर्ट गर्नुहोस्। अलिकति फरक किसिमको हाम्रो खिचाइ भएको छ, I mean फरक किसिमको अब फिल्म हामीले प्रस्तुत गर्न खोजेका छौँ। सो होपफुली त्यो हेर्दा पनि अलिकति थाहा हुन्छ कि अहिले आइरहेको जनराभन्दा अलिक फरकै देखिन्छ। सो त्यो कुरालाई सपोर्ट गरौँ। अनि सधैँभरि कमेडी जनरालाई मात्र नभएर एक्सन जनरालाई पनि त्यति नै माया गरिदिउँ। सो त्यही नै भन्न चाहन्छु। अनि कार्तिक 22 नोभेम्बर 8 तिहार लगत्तै। Thank you,
हामीले पनि ट्रेलर हेऱ्यौँ, चलचित्र ट्रेलर निकै आकर्षक बनेको छ। चलचित्रको पनि सफलताको कामना गरेँ र साथसाथै हामीलाई हेरिरहनु भएको दर्शकहरूलाई शुभ दीपावलीको शुभकामना भन्दै यहाँहरूमाझ पनि बिदा हुन चाहन्छु।
हस्, thank you अनि ह्याप्पी तिहार।
happy Tihar.